दाइको त पेन झर्न आँट्छ। के यस्तो स्टाइल?
पेन झर्नु आँट्यो, दुब्लाएको नि त, सप्लिमेन्ट खाएपछि दुब्लाउनु पर्दैन सोल्टी नि।
ए दुब्ला।
मेरो पुरा 10 केजी दुब्लाइसक्यो।
दुब्ला जस्तो भएको।
त्यसैले छिटो सप्लिमेन्ट अर्डर गर्नु पऱ्यो। तपाईँहरूलाई पनि प्यान्ट झार्नु मन लाग्यो नि, प्यान्ट।
हाम्रो पर्सको पेन झारौँ न। माया गर्नु फेरि फेरि यस्तो गर्छ क्या, हामी सोच्छ मलाई छ्या, माया गर्नु पनि के हो। ल यो चाहिँ मेरो झोला होइन, अनि सबै निस्किसक्यो। म चाहिँ संसारको ढिलो भएँ। अनि अब यहाँ हाम्रो घर होलिडे 3 दिनको घर छोडेर हामी चाहिँ अब जाँदैछौँ। सफा गर्ने मान्छे पनि आइसक्यो। ल हामी चाहिँ गाडी पार्क गरिवरी अब जाँदैछौँ है। अनि म चाहिँ यहाँ छु, ओभरै गरेको छु क्या, म त गाडीमा सुतेछु क्या, पुरा सुतेछु निन्द्रा लागेर है। कता निन्द्रा लागेको होइन क्या, पुर्के पनि निदाएर है। ए पुर्के चाहिँ हामी चाहिँ अब लाग्यौँ। कति धेरै हिँड्नुपर्छ होइन, बिस्तारै हिँड्दा भेट्नुहुन्छ क्या। अँ सुरु यता आऊ न सँगै। ओ ल हामी चाहिँ लाग्यो। सुनुको त फर्स्ट टाइम।
अँ ला झाँसी।
सो मेरो चाहिँ के हो यो त बाङ्गो बाङ्गो हिँड्छ भने फेरि।
ए मेरो खुट्टा। ल भन।
सुनुको फर्स्ट टाइम, मेरो चाहिँ सेकेन्ड टाइम हो यो चाहिँ। अनि दाइको चाहिँ बुढोको अँ होला, अँ पहिला नै आयो अरे।
दाईको चाहिँ थर्ड टाइम रे। अँ अँ त्यही भनेको होइन बे, त्यही भन्दै थियो। अँ
अनि पर अस्ति नै आएको हामी, अनि अहिले आएको।
अँ अँ
अनि यति धेरै हिँड्नुपर्छ। यो चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै रमाइलो इन्जोय गर्छ है।
है।
अँ बच्चाहरूको लागि चाहिँ विशेष ठाउँ जस्तो लाग्छ मलाई चाहिँ। अनि हामीलाई पनि यहाँ अब हामी
ओइ के को गु हो त्यो?
नेपालमा बस्नेहरूलाई त ठिकै हो कि, यहीँकोहरूलाई चाहिँ एकदम रमाइलो हुन्छ, किनभने त्यो नेपालमा त कति देखिराखेको कुराहरू क्या, त्यहाँ जे पनि छ क्या, त्यो जू जस्तै पनि हो क्या, लाइक
अँ के छ यहाँ खास गरी? ए हो, मलाई अल्छी लाग्छ।
होइन त्यहाँनिर। अनि चरा सबै क्या हुन्छ नि, त्यस्तो त छ कि छैन हो त्यस्तो।
गैराहरू पनि छ।
अनि त्यो रुखहरू होइन, सुन, कहिले नदेखेको रुखहरू हुन्छ नि त्यस्तोहरू।
अन्त कति साह्रो भारी फोन हो। अँ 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 बोटानिकल गार्डन्सहरू।
अनि अँ गार्डनहरू के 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 छ क्या त्यहाँ।
ओके ओके। अँ त्यो गोदावरी टाइपको, तर एनिमल पनि भएको होइन, सबै मिक्समा, जू र बोटानिकल गार्डन मिक्स।
अँ सबै मिक्स म्याच छ। के छ त त्यहाँ त? Oh my God.
आए हात दुख्यो यार। ए ल ल समात, कस्तो भारी।
काले काले निस्किने, अब निस्क्यो भने तिमी त कहाँ जान्छ जान्छ अनि निस्किन नमिल्ने अवस्था छ त्यो तपाईँको लागि त, तपाईँको लागि त निस्किन नमिल्ने अवस्था छ बाबा। यता हेर काले, काले काले हाई गर। कहाँ गयो गयो मान्छेहरू फेरि हो।
आजको प्रोजेक्ट टुर गाइड तपाईँ होइन, तिनचोटि आएको काम छ नि। ल ल tour guide, tour guide chef के ए
exchange
सन्देश।
कति लग्यो यसको?
के अरे
कसरी खान सक्छ यस्तो?
निन्द्रा लागेर खाएको हो, कस्तो निन्द्रा लागेको त मलाई ओभर क्या, छ्या अल्छी लाग्दो खालको निन्द्रा लाग्छ।
माछा
अनि यसले फ्रेस बनाउँछ क्या, निन्द्रा भगाउँछ क्या।
खान के हुँदैन, it's not a coffee, it's a matcha. Matcha is good.
प्लेनमा चाहिँ मिठो हुन्छ है।
हो नि, म त सक्दिनँ हौ अमेरिकानोहरू त कतै सक्दिनँ, बरु मेरो बुढाले सक्छ होला।
हो ला दाइको त पेन झर्न आँट्छ।
अँ
के यस्तो स्टाइल?
पेन झर्नु आँट्यो, दुब्लाएको नि त, सप्लिमेन्ट खाएपछि दुब्लाउनु पर्दैन सोल्टी नि।
ए दुब्ला
मेरो पुरा 10 केजी दुब्लाइसक्यो, त्यसैले छिटो सप्लिमेन्ट अर्डर गर्नु पऱ्यो।
दुब्ला जस्तो भएको।
तपाईँहरूलाई पनि प्यान्ट झार्नु मन लाग्यो नि, pant.
हाम्रो पर्सको पेन झारौँ न, तर यसको झर्न आँटेको।
Oh my God. Look at the view, man.
What wow है।
Seriously.
त्यसलाई मन पर्यो।
सन्देशलाई मन पर्यो? सन्देश, कम on, जुत्ता खुस्के सन्देश।
लगाइदियो तपाईँको।
Oh, down there, a sculpture.
लाग्यो।
I like the view.
Sorry, sorry.
ल।
पिङ्क ब्यागमा।
साथी, मेरो बहिनी, के छ खबर?
अब भात पकाउन आँटेको साथी।
अब यो चाहिँ हाम्रो नेपालको लागि चाहिँ एकदमै नर्मल झुपडी हो।
पानी भेटिनौ कहाँ?
अब युकेको लागि चाहिँ होइन, यो चाहिँ एकदमै एन्टिक।
पिङ्क ब्यागभित्र छ। पिङ्क ब्यागभित्र छ क्या। घर लिपेको रहेछ है यो टाइपको क्या। ए इट्टा।
होइन, भत्केको जस्तो देखिने।
पिङ्क ब्याग खै, म आउँछु, म आउँछु।
यहाँको मान्छेहरू चाहिँ हाम्रो नेपाल लानुपर्ने क्या, हाम्रो नेपालको हाम्रो तेह्रथुम लानुपर्ने क्या। यस्तो त उनीहरूले कति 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 फोटो खिच्न लाग्यो। जिप लाइन र हाम्रो टुर चाहिँ यस्तो हुँदैछ है।
म यता बस्छु ल, रबर प्लान्ट,
बिस यो
रबर प्लान्ट। खोइ दाइको रेन फरेस्टमा त हावै लागेन त।
यहाँ त फेरि गर्मी भयो त नि।
यता हेर त।
हेलो हेलो, अबे हेर कालो, के हो त्यो? वा डाइनोसर। ए डाइनोसर त्यो हो यो। डराउँदैन एउटा।
Sure, maybe.
झरना झर्यो, झर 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 झर।
भयो, खतरा झर्ना छ नि, ठुलो झर्ना छ परे।
है
काल हेर न हिँडेको।
त्यहाँ हो त्यहाँ। सन्देश जाऊ, अघि जाऊ। ल है त, 1 2 3 स्माइल सन्देश। अब सन्देश साना।
काले म यहाँ छु। वाउ।
Give me two more. जाऊ, लामोमा पनि जाऊ। लामोमा। अब नानी किन छुट्ने?
ल यहाँ खोर्सानी देख्न सक्नुहुन्छ, अकबरे जस्तो तर डिफ्रेन्ट कलर। ए यस्तो टिपेर खाउँ खाउँ लाग्दो क्या। यो खोर्सानीको बगान छ, यो त अकबरे जस्तो। यहाँ ऊ लट्टे, पनि लट्टे नाम्बङ। काले हेर तपाईँको साथीहरू, कालेको साथीहरू यिनीहरू। ऊ हेर बाबा, तपाईँको साथीहरू देख्नुभयो? ऊ हेर पुड्केको साथीहरू है। अघि त यहाँ थिएन है।
अँ थिएन, भर्खर सुरु भएको क्या। अनि त्यो मान्छेले भन्दै थियो क्या।
अँ रहेछ। अँ यहाँ बाउ छोरी छ हेर, यहाँ बच्चाहरू खेल्दै खेल्दै बस्छ मान्छे।
Say no, he won't tell anyone. Say no.
ऊ बाबाले ल ल मै गर्छु खिचिदिनु त। ल ओके ओके। पाया है, पाया है, यहाँ त पाया गर्नुहुन्छ नि फेरि। दिमाग खराब पान पराएको। उसलाई बोकेर हिँड्नु अरे, फेरि मैले मात्रै बोक्नु अरे क्या फेरि अझै। अनि म कहाँ सक्छु त नानी, यति उकालो भन्यो भने नि म त।
चापा।
वा गुड गर्ल।
गर्छ नि, मै बोक्ने। ल ल, आऊ आऊ, ल ल बुढा, साह्रो उयो खिचिरहेको छ नि। त्यो चाहिँ डोर्याउनु है बुढा, यो चाहिँ डोर्याउनु, चुप्प लाग्छ है। फेरि ल ल, होइन होइन, ल ल, सरी सरी। फेरि बाबाले हुन्छ, फेरि बाबाले हुन्छ। सुनुकहरूलाई पर्खेको त सुनुकहरू त अघि माथि पुगिसकेको छ। त्यही माथि हाम्रो परशुराम भाइले फेरि यस्तो टाढोबाट ल्यायो कि हिँड्दै गाडी हिँड्ने बाटो ल्याएर। उफ, नानी पनि बल्ल सुत्यो। ओ my God, बल्ल भएको छ। यस्तो गर्मी, यस्तो चर्को घाम। ओ my God, half लगाएर कुदेको छ कुदेको छ। गोरी त होइन, तैपनि म संसारको काली चाहिँ भएँ होला। यहाँ सेतो हुन्छ सोचेको थिएँ, अब यो समरभरि त सेतो भएको भएकै हो। बिजोक रमाइलो जिन्दगी भइरहेछ है हाम्रो। भोकले फेरि म सेन्टिल फ्ल्याट, फेरि त्यहाँ भएको केही खानु मन लागेन क्या। बाटोतिर यसो अमिलो पिरो पिरो त के हुनु, यहाँ यसो नुनिलोहरू चाइनिजहरू खानु पऱ्यो सोचिरहेको छु। उफ। ल फाइनली सुनुकहरू पनि आए, हामीभन्दा पनि ढिलो आयो। मेरो चाहिँ फेरि फोन अफ भएर। नेपाल
टङ टङ नेपाल।
पुर्के सुत्यो। ल अब छुटौँ।
नेपाल ल नेपाल।
नउठाऊ है, नउठाऊ है।
टेन्सन हुन्छ फेरि आन्टीलाई।
म पनि सुतेर जान्छु। ल see you next week.
ल see you next week नभन नि, see you soon.
See you soon.
You see तपाईँहरूलाई सरप्राइज।
ल दाइ सी यू. ल परशुराम बुढा मेरो भाइ।
होइन बस्नु बस्नु, म फोटो खिचिदिन्छु।
के बियर खाँदै हुन्छ? यस्तो छ है ड्राइभरहरूको हालत।
यता हेर न।
हाम्रो चाहिँ फर्किने क्रम छ अझै। हामी चाहिँ 3 घन्टामा मात्रै घर पुग्छौँ। कस्तो राम्रो भ्यू देख्यो क्या, त्यही भएर म चाहिँ यहाँ खिच्दैछु। राष्ट्रकै संसारकै साह्रो भोक लागेर हामी चाहिँ यहाँ फिडको अस्ति हामी जाँदा छिरेकै सर्भिसमा छिरेर खाने पनि खानेकुरा पनि थिएन, सकिसकेको थियो र हलपल खाएर अब घर जाने। अस्ति हामीले नि यही गाडी पार गर्थ्यो, तर म त अर्कै ठाउँ जस्तो लाग्यो क्या।
तर पारिपट्टि
पारिपट्टि थियो हो, अन्त अर्कै ठाउँ जस्तो लाग्यो क्या। यो पुड्केले त दोकानमा छिर्यो भने खै उसले खानु पनि छैन, चुइगमहरू बोक्छ, यस्तो जे पाइ त्यही उठाएर हिँड्छ। फाइनली काले हामी घर आयौँ, तर गाडी यस्तो फोहोर छ, पछाडि पनि सामान छ। अनि काले कहाँ छ? कहाँ छ काले? काले कहाँ छ? फोहोरी कहाँ छ? काले कहाँ छ? काले कहाँ छ? मोबाइल पनि के के भएछ भन्छ। रङ्गी मयुरको माया लाग्छ कति कति तिमी हजुर। हामी होइन काले, काले होइन, हामी होइन, हामी चाहिँ घर आएर अनि पुड्केलाई चाउचाउ पकाइदिएको। अनि पुड्केलाई के भयो भनेर भन्नुहुन्छ भने यहाँ राखेर गएको अघि छ्यास छुइहालेछ होइन, आँखा जिमी गर्दा। तर त्यति धेरै पनि भएन, तर नाटक गर्छ नि धेरै काले। अब यो अब छिटो के त भन्दाखेरि नुडल्स खोइ खोर्सानी काटेको, खोर्सानी प्याज काटेको, त्यो खोर्सानी हरियो छैन भने सुकेको गर्दा पनि हुन्छ है। ल डर लाग्छ कतिको तिमी तिमी हजुरको डर लाग्छ कति। This is unhealthy, but कहिले हुन्छ है है। भोलि मात्रै राम्रो। अब यति राति त कहाँ माम पकाउने? आमा चाहिँ ल बाबा खुवाउँछ है बाबा। अब काली म खाम। के बुकको यो चाहिँ यो पुड्केको लागि घिउ। अनि यो चाहिँ घिउ चाहिँ म यो लुरपाकको गर्छु कि। यो चाहिँ एकदमै यो ल्याएर क्या यहाँ खार्नुपर्छ कि एकदमै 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 त्यो गाईको घिउ जस्तै हुन्छ कि। त्यही भएर नेपालकै जस्तै हुन्छ। त्यही भएर नेपालदेखि ल्याउनु भन्दा तपाईँहरूले यो लुरपाक ल्याएर खार्नु भयो भने दामी हुन्छ है। कालेको खै नुडल्स खाँदैन। अनि मैले चपिङ बोर्ड ल्याएको नयाँ, कस्तो क्युट लागेर क्या, काठको जस्तो क्या, एन्टिक छ नि। लु त बुढा, हामी चटपटा बनाएर खाऊँ त बुढा मेरो भाइ। होइन काले हेर न, संसारमा होइन सबभन्दा रुने व्यक्ति को हो भन्दाखेरि पुड्के हो। हो कि होइन? प्याज त आधी मात्रै, तपाईँ साह्रै धेरै लगाएर कम्ता चाहिँ पिरो हुँदैन। मजाले खाएर भोलि कालेले दिदी मामसँग खान्छ है। दिदी मामसँग भोलि म के दिन्छु भन्दाखेरि घिउ दिन्छु। आयो आफै लाग्यो खै कालो बच्चालाई पानी पुरा। घन्टा नानी सुताइसकेपछि चाहिँ नानीलाई नुडल्स बनाएर खाएर नि त, अनि खेर फ्याँक्नु त भएन, त्यही भएर मैले यो नुडल्स खाँदैछु। नुडल्समा त मैले अब अलिकति सिकुटी उब्रेको छ, त्यो सिकुटी अनि नेपालदेखि ल्याएको सिकुटी डल्ले खोर्सानी। यस्तो पिरोको क्रेभिङ भएको क्या ओभर। आज चाहिँ मलाई कसम से मलाई नेपालको याद आएको क्या, नेपालको खानेकुराको, नत्र अहिलेसम्म मलाई नेपालको यादै आएको थिएन खानेकुराको। चटपटे सिकुटी चटपटे यस्तो डेन्जर पिरो छ। खै मेरो उयो त्यो ल्याएको जुस पिरो छ।
के?
एक्स्ट्रा खोर्सानी। पिरो भयो पानी पानी हो। 11:30 भइसक्यो। यहाँ त ढिलो रात पर्छ त थाहै हुँदैन क्या, 11-12 बजिसकेको हुन्छ क्या। आएदेखि अहिलेसम्म मैले प्रपरली भात पकाएर खाएको छैन क्या नेपालको तरिकाले। जाँगरै आएको छ क्या कसम से भन्दा। अब सामान सबै छ। कस्तो भयो त होलिडे?
होलिडे एक्सिडेन्ट भयो। बियर यति खाइयो।
बियर? बियर त बिहान खानु भएन क्या।
6 महिनामा खाने क्या, 3 दिनमा खाइयो।
6 महिनामा खाने बियर?
ल। खोर्सानी देखाएको।
अब खोला त भइहाल्छ नि हौ, सिकुटी हो। ए, खोला त भइहाल्छ त हौ।
बखान।
एउटा खाना। खा।
ल।
रिस उठ्छ क्या मलाई।
कहाँ चल्छ खोर्सानी?
ल माया गरिदिन्छु फेरि फेरि यस्तो गर्छ क्या, रिस उठ्छ क्या मलाई। छ्या, माया गर्नु पनि के हो।
यो खालको माछा चाहिँदैन ल।
आयो। लु खोर्सानी चाहिँ खाऊ। होइन, हेर मुख हग्राएको जस्तो। फेरि मोटाउँछु भनेर टेन्सन भइसक्यो यहाँ। हेर मेरो सिकुटी मात्रै खाएको। अब त सिकुटी कति धेरै खायो, अझ मेरो सिकुटी खायो। सिकुटी त अकबर। मेरो मुख बन्द गर्ने ठाउँमै पहिला।
बडो आएको बियर।
आज मुख नदिई सुत्नु पऱ्यो, किनभने मैले खासै मेकअप गरेको छैन, फाउन्डेसनहरू लगाएको छैन। एउटा सामान चाहिँ हाल्नु बिर्सेछु नि त। के भन्नु?
के?
तोरीको तेल क्या? प्याज चाहिँ धेरै हाल्यो कि तिमीले? यो सिकुटी चाहिँ मलाई फेरि अर्डर गर्नु मन लागिसक्यो। अब म गर्छु होला। के खाएको? खुर्सानी पुरा खाएको छ। भगवान्, फेरि एउटा प्रार्थना गर्न चाहन्छु भगवान्लाई, म नमोटाउँ है पहिला जस्तो। यस्तो पारो भने त मोटाउँछ। नखाए पनि अनब्यालेन्स भयो भने, टाइम मिलेन भने पनि मोटाइन्छ क्या। अहिले अब 11:30, 12 बजे अब नभए यति बेला खाएपछि पनि मोटाइन्छ क्या, फेरि यस्तो खाइन्छ नि त। त्यस्तो धेरै अनहेल्दी छैन यहाँ होइन, सिकुटी छ यो, अरू सबै हेल्दी नै हो, तेल सेल हालेको छैन। त्यस्तो अनहेल्दी त होइन यो, नुडल्स अनहेल्दी नै हो। टाइमिङ मिलेन भने पनि मोटाइन्छ।
साह्रै पिरो यार। मिक्स साह्रै पिरो।
पहिला म मोटाउनुको रिजन धेरै अनब्यालेन्स भएर मोटाएको क्या। एकचोटि खान्थेँ, भात खान्थेँ, तर त्यो खान्थेँ। त्यसपछि राति अनि के खान्थेँ धेरै नुडल्स नै खान्थेँ क्या, त्यो 2X spicy अनि कोक खान्थेँ क्या।
मलाई बनाएर ल्याइदिएको हुन्छ नि, थाहा छ? प्लेटमा।
सुतेर उठेर पनि खान्थेँ। सुतेर त होइन, म राति एडिट गर्छु नि त, अनि राति एडिट गर्दा गर्दा गर्दै भोक लाग्थ्यो है। अनि त्यसपछि एडिट गर्दा गर्दै अनि बनाएर नुडल्स चाहिदियो भने त अब त म नुडल्स ल्याउँदिनँ, कोक पनि ल्याउँदिनँ। हौ साथी छ। स्वाद आयो। मैले होलिडेमा चाहिँ यो खोर्सानी लानु बिर्सेर चाहिँ यस्तो मिस्टेक गरेँ, यस्तो बबाल मिस्टेक गरेँ कि जे भयो भने अकबरे भने त अकबरे हो क्या। अब अस्ति फ्रान्समा ल्याउनु सम्भव भन्दा पनि अलिक नभएको किन्नै भएन क्या घरमा। सिकुटी सिकुटी खाएको छ। सिकुटी सबै खाइदियो। छैन सिकुटी।
त्यो खान म।
किन?
साह्रै पिरो। अरू खानु दही। खान्छु बियर।
धन्दा चाहिँ गरेर जानु सुत्नुपर्छ कि? थरीको मगाउ त भोलि उठेर गर्छ। सिकुटी सक्यो के गर्नु? बुढा, मलाई सिकुटी ल्याइदेऊ न। बुढा मेरो भाइ, मेरो सिकुटी ल्याइदेऊ न। सिकुटी।
बुढा मेरो भाइ कुन छ?
ल, दिनु त। प्लिज। सिकुटी बगैर त भयो नि। ठिक छ। ममता दिदीले अलिकति राख्नु भन्नुहुन्थ्यो, सक्नु दिदी, सरी, अर्को मगाइदिन्छु। अनि तपाईँलाई म दिन्छु, एक प्याकेटै दिन्छु। अहिले चाहिँ सरी ल।
नाकबाट नै धुवा आयो प्याजले क्या। मेरो नाकको दुलो चाहिँ कत्रो छ हौ। कति चाहिँ मजा भयो भन्ने कुरा म शब्दमा बयान गर्न सक्दिनँ। यहाँले मलाई मुकबाङ गर्नु कि गर्नु भन्दा हुन्छ, अब मुकबाङ पनि गर्छु। तर डेली चाहिँ गर्दिनँ, कहिले काहीँ गर्छु ल। आयो क्या हो, मुकबाङ गर्छु है। प्र्याङ्क गर्नु भन्दा हुन्छ, अब प्र्याङ्क त के गर्नु है, कमेन्ट गर्नु न के टपिकमा गर्नु प्र्याङ्क भनेर।
त्यो मैले बनाएको दही।
तपाईँले बनाएको त खाँदै खान्न म।
दामी छ। तिमीले पठाऊ, तिमी पड्किन्छौ।
तपाईँको दहीमा पड्किनु छैन मलाई।
Complete organic.
Parshuram राईको दही कस्तो छ?
खाउँ न,
सुङ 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 दही दही जस्तो नलाग्छ।
पक्का अर्ग्यानिक दही हो क्या।
कसरी हो?
दुध ल्याएर दुध तताएर उमालेर बनाएको।
रियली?
केही भएको छैन, मिक्स केही छैन। यस्तो मान्छे जमिन्छ कि यस्तो मान्छे जमिन्छ कि।
अनि तर यस्तो हुँदा पुरा के हो, रोटी तान्नु आँटेको जस्तो त। यस्तो यस्तो खालको। हँ? ए ए।
बाक्लोबाट बाक्लो। त्यो निको भयो अहिलेसम्म।
मिस्टर राईको दही बाक्लो छ।
खाएपछि पड्किन्छ। यो त यसले टक्कै निको बनायो मलाई। अब खान्छु। खाने भनेको उठेर गएको है।
मजा आयो अब। के गर्नु बुढा, तिमीले मलाई पानी पनि दिएन, कता कुरी हुन्छ अब। पानी पनि दिनु भएन क्या मलाई।
क्या त्यो?
यो त जुस हो नि त। यसले त कति राम्रो छ त।
उयो खाऊ त, दही खाऊ त। हो त।
मलाई यहाँको पानीले तिर्खा नमेटेर हो।
अन्त म त मुख परेर खान सकिनँ हो।
मेरो अनुहार त कत्रो थियो क्या, यो त ठुलो पनि छैन जुन चाहिँ मोबाइलमा नअटेको। ल गाइज, अब हाम्रो होलिडेको भ्लग हेरेर इन्जोय गर्नुभयो। मेरो बर्थडेको ट्रिप एकदम रमाइलो भएको भयो। स्पेसली thanks सुनुकलाई, सुनुकले गर्दा नै हो। सुनुक एन्ड दाईलाई, बुढालाई पनि अलिअलि धन्यवाद दिन चाहन्छु। अनि अहिले चाहिँ अब त्यस्तै छ जिन्दगी, यस्तै भइरहेछ होइन। पुरै युकेको बानी परिसकेको छैन क्या, थुप्रै भएछ कि। अनि टाइमिङहरू अलिक डिसब्यालेन्स भएर अलिकति फ्रेस पनि भइसकेको छुइनँ। फ्रेस हुन खोज्दै थिएँ, फेरि ट्रिप गरेर आएको झन् म त बिहोस हुन आँटेँ। अनि त्यस्तो छ, नानी पनि भिजिसकेको छैन, नानी पनि साह्रै झगडा गर्छ, त्यस्तै छ। अब अलिक दिनपछि फेरि यहाँ पार्टी सार्टीतिर पनि एटेन्ड गर्नुपर्ने छ, त्यस्तै छ हो। अनि यति भन्दै अब आजको भ्लगबाट बिदा हुन चाहन्छु। कस्तो मुस।
कुस्ती खेलेर देखेको छ। मुख धोएर छु, मुख पनि धुम्किन त म यो मेरो कोरेको। बाई बाई गर।